गयौ नि प्यारा धेरै धन कमाउन, सकिन एक्लै त मन रमाउन। गयौ नि प्यारा धेरै धन कमाउन, सकिन एक्लै त मन रमाउन। जहाँ जै जहाँ जै चढेर गइहाल्यो मायालु, हेर्दा हेर्दै परदेशी भइहाल्यो मायालु, भइहाल्यो मायालु। नभुले है प्यारा गाउँ बेसीलाई, नभुले है प्यारा तिम्री प्यारीलाई, बिदाई गरिदेऊ प्यारी, बिदाई गरिदेऊ। यो अभागी परदेशीलाई बिदाई गरिदेऊ। केही कदम तिमीसँग हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ। हो केही कदम तिमीसँग हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ। धन्यवाद।
कस्तो मिठो गीत गाउनुभएको, तपाईँहरूको परिचय दिनुहोस्।
जमुना सुनार, गङ्गा सुनार।
जुम्ल्याहा हुनुहुन्छ है?
हजुर।
फेरि हामी तपाईँहरूले पढ्ने स्कुलमा आएका छौँ। स्कुलको नाम?
श्री देवस्थान माध्यमिक विद्यालय, देवस्थान भानपोखरामा।
कहाँ पर्छ? हजुर, गुल्मी जिल्लाको देवस्थानमा पर्छ। कहिलेदेखि गीत गाउन सुरु गर्नुभयो यसरी?
क्लास 5 देखि।
दुवैजना?
हजुर।
जुम्ल्याहा एकैपल्ट गीत गाउन सुरु गर्नुभयो?
हजुर।
जुम्ल्याहा हुनुहुन्छ, एकैपल्ट गीत गाउन सुरु गर्नुभयो हो?
हजुर।
आफ्नो स्वर राम्रो छ भनेर कहिले थाहा पाउनुभयो?
फर्स्ट टाइम इन्टरभ्यू दिँदाखेरि।
इन्टरभ्यू दिँदा?
हजुर।
पहिला पनि राम्रो छ भनेर भन्थ्यो होला नि त गाउँको मान्छेहरूले त?
भन्नुहुन्थ्यो।
तपाईँहरूको फेभरेट फेभरेट कुराहरू पनि एउटै हुन्छ हो जुम्ल्याहाको?
हजुर।
के फरक हुन्छ?
एउटै हुन्छ।
फेस देख्दा एउटै छ, सबै कुरा एउटै, हाइट एउटै, थोरै अलिकति मोटी हुनु रहेछ बहिनी चाहिँ।
हजुर।
के चाहिँ फरक हुन्छ, डिफ्रेन्ट कुरा तपाईँहरू बिचको?
खै केही छैन।
बोल्ने शैली, व्यवहार, कुनै कुराहरू त फरक छ होला नि?
एउटै छ।
केही छैन, एउटै हो?
हजुर।
सधैँभरि एउटै ड्रेस लगाउनुहुन्छ, यो फुर्का पनि एउटै। तपाईँको फुर्का पछाडि गएछ क्या एउटा? कि एउटा मात्रै हो?
दुईवटा बानेको।
खै दुईवटा फुर्का पनि सेम सेम लगाउनु भएको छ कपालमा।
हजुर।
सधैँ कपडा पनि एउटै लगाउनुहुन्छ?
कपडा लाउँदैन।
कपडा चाहिँ डिफ्रेन्ट हुन्छ।
हजुर।
मान्छेहरू कन्फ्युज हुन्छ होला नि नयाँ मान्छे झट्ट हेर्दाखेरि तपाईँहरूले के भन्ने गर्छ?
हजुर। ती बहिनीको अनुहार एउटै छ भन्नुहुन्छ।
अनुहार एउटै रहेछ भन्नुहुन्छ। कति क्लासमा पढ्नुहुन्छ यहाँ?
7मा।
सुनाइदिनुहोस् न साथीहरूको मनपर्ने गीत सबै दर्शकहरू।
यो सास धड्कन रहुन्जेल तिमीसँगै जिउन पाऊ, तिम्रै नाम लिँदै अन्तिम यो सास तिम्रै काखमा फेर्न पाऊ, तिम्रै नाम लिँदै अन्तिम यो सास तिम्रै काखमा फेर्न पाऊ। मलाई यो आकाश धरती रहुन्जेल तिम्रै मुहार हेर्न पाऊ, जीवनको अन्तिम घडीसम्म तिमीलाई माया गर्न पाऊ, जीवनको अन्तिम घडीसम्म तिमीलाई माया गर्न पाऊ। धन्यवाद।
ताली खै त अनि तपाईँहरूलाई मनपर्ने गीत साथीहरूलाई। भोलि बिहे भयो भने त झुकिन रहेछ है।
हजुर।
तपाईँहरूको टाइमिङ चाहिँ कति फरक हो जन्मिँदाखेरिको? मम्मीलाई सोध्नु भएको छ?
15 मिनट्समा।
15 मिनट्स। घरमा को को हुनुहुन्छ?
हजुरबा, हजुरआमा अनि दिदी हुनुहुन्छ।
मम्मी बुवा
भारतमा हुनुहुन्छ, इन्डिया।
इन्डियामा हुनुहुन्छ?
हजुर।
कहिले जानुभएको?
अहिलेसम्म 2 वर्ष हुन्छ।
अहिले चाहिँ हजुरबुवासँग बस्नुहुन्छ र दिदी अरू को छ घरमा?
हजुर। फुपू। अरू
तपाईँहरूको दुई बहिना मात्रै हो अथवा अरू पनि हुनुहुन्छ, दाइ भाइ दिदीहरू?
दिदीहरू हुनुहुन्छ।
दिदीहरू, दाइहरू हुनुहुन्न? छोरीहरू हो? कतिजना छोरी?
हजुर, 7 sister।
7 sister. 7 sister. त्यो भिडियो पनि चाहिने भयो नि त 7 सिस्टर्सको। बिहे भयो दिदीहरूको? भएको छैन?
भएको छैन।
7जना। किन यति धेरै त? ड्याडी मम्मीलाई सोध्नु भयो यति धेरैजना 7जना छोरा चाहिए जस्तो छ ड्याडी मम्मीलाई। सोध्नुभयो कि सोध्नु भएन कहिले?
नै,
सोध्नु भएको छैन है। क्लास 7 मा पढ्दै हुनुहुन्छ, कस्तो छ स्टडी चाहिँ?
ठिक ठिकै छ अहिले।
ठिक ठिकै, दुवैजना बराबरै हो?
हजुर।
फेल त हुनुभएको छैन?
हजुर।
ओके। क्लासमा पनि गीत गाउनुहुन्छ, स्कुलमा गीत गाउनुहुन्छ होला, पुरस्कार पनि टन्नै जित्नुभएको होला।
हजुर।
कति कति जित्नु भएको छ
मेडल अनि प्रमाणपत्र।
प्रमाणपत्रहरू?
हजुर।
प्रोग्रामतिर जानुहुन्छ?
हजुर।
तपाईँहरूलाई आफूलाई बेस्ट लाग्ने गीत डिफ्रेन्ट डिफ्रेन्ट छ अथवा एउटै छ? मनपर्ने कति गीतहरू हुन्छ नि, त्यसमध्ये पनि आफूलाई यो गीत म धेरै गाउँछु, धेरै मनपर्छ भन्ने हुन्छ नि, कुन चाहिँ तपाईँको चाहिँ?
त्यो मनमा मेरो लागि आँसुको अर्थ।
यो चाहिँ डिफ्रेन्ट रहेछ है। ल, दोहोरी पनि गाउनुहुन्छ अरू कुनै?
हजुर। लोकगीत मात्र।
ल गीत।
नभुले है प्यारा गाउँ बेसीलाई, नभुले है प्यारा तिम्री प्यारीलाई, बिदाई गरिदेऊ प्यारी, बिदाई गरिदेऊ, यो अभागी परदेशीलाई बिदाई गरिदेऊ। गयौ नि प्यारा धेरै धन कमाउन, सकिन एक्लै त मन रमाउन। गयौ नि प्यारा धेरै धन कमाउन, सकिन एक्लै त मन रमाउन। जहाँ जै जहाँ जै चढेर गइहाल्यो मायालु, हेर्दा हेर्दै परदेशी भइहाल्यो मायालु, भइहाल्यो मायालु। धन्यवाद।
वाह, कस्तो राम्रो गीत गाउनुभयो। सायद परदेशमा बस्ने बाबा आमा दाइ भाइहरूले रुवाउने गीत, एकदमै मनै खाने गीत गाउनुभयो। सिङ्गल सिङ्गल थोरै सुनाइदिनुहोस्।
नभुले है प्यारा गाउँ बेसीलाई, नभुले है प्यारा तिम्री प्यारीलाई, परदेशीलाई बिदाई गरिदेऊ। धन्यवाद।
त्यसपछि
नभुले है प्यारा गाउँ बेसीलाई, नभुले है प्यारा तिम्री प्यारीलाई बिदाई गरिदेऊ प्यारी, बिदाई गरिदेऊ। यो अभागी परदेशीलाई बिदाई गरिदेऊ। धन्यवाद।
बुवा आमा इन्डिया हुनुहुँदो रहेछ, कहिलेकाहीँ बुवा आमाको न्यास्रो लाग्दैन?
लाग्छ।
दुवैजना।
हजुर।
कति भयो गएको?
2 वर्ष।
2 वर्ष। आमाको याद आउँदैन?
आउँछ।
कहिलेकाहीँ त रुनु पनि हुन्छ होला नि याद गरेर। के फोनमा कुरा हुन्छ होला?
हजुर।
के भन्नुहुन्छ? अब कहिले आउनुहुन्छ आमा बुवा चाहिँ?
दसैँमा आउनुहुन्छ।
दसैँमा आउनुहुन्छ?
हजुर।
तपाईँहरूको गीत सुन्नुभयो होला, भिडियो हेर्नुभयो होला, के भन्नुहुन्छ अहिले फोन गरेर?
यस्तै प्रगति गर्दै गए राम्रो गाउँदैछौ भन्नुहुन्छ। हजुर।
हामीले माया मारेको हो भनेर कहिलेकाहीँ सोध्नुहुन्छ होला नि मम्मी बुवालाई? सुन्नुभएको छ?
सुन्दैछ।
सुन्नुभएको छ? माया त धेरै लाग्छ होला नि मम्मी बुवा।
लाग्छ।
अनि नबोलाउने त?
हजुर।
नबोलाउने त घरमा बोलाउने, दसैँमा मात्रै बोलाउने, नयाँ नयाँ कुरा ल्याइदिएर आउनुहुन्छ नि होइन?
बोलाउने।
अनि खुसी भइहाल्यो।
हजुर।
हस्, एकदमै मिठो गीत गाउनुभयो। के छ त तपाईँहरूको इच्छा चाहना बताइदिनुहोस्।
सिङ्गर हुने।
सिङ्गर दुवैजना गीतको अफर आयो भने गाउनुहुन्छ?
हजुर। हजुर।
कस्तो खालको गीत गाउनुहुन्छ?
आधुनिक।
आधुनिक गीत गाउनुहुन्छ।
हजुर। हजुर।
दुवैजनालाई अफर आयो भने है पक्कै पनि हाम्रो तर्फबाट हामीले एकदमै पहल गर्नेछौँ गीत तपाईँहरूको निकाल्नको लागि। विभिन्न सङ्गीतकारहरू हुनुहुन्छ, उहाँहरूलाई सम्पर्क गर्नेछौँ। पछाडि साथीभाइहरू हुनुहुन्छ तपाईँका के अरे साथीहरू, उहाँहरूले पनि सपोर्ट गर्नुभयो। तपाईँहरूले मिठो गीत सुनाउनु भयो, एकदमै खुसी लाग्यो। अन्त्यमा जाँदा जाँदै एउटा गीत सुनाइदिनुहोस् न।
सोच्दा सोच्दै हराउँछु, सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, ती ओठमा मुस्कान सजाउँछु। सधैँ साथ हुन्छ भने, तिमीले सुन्छौ भने, म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु। कहाँ छ र जिन्दगीको भर तिमी बिना, कहाँ छ र जिन्दगीको भर तिमी बिना। शून्य शून्य लाग्छ मलाई, शून्य शून्य लाग्छ मलाई, सहर तिमी बिना, सहर